साथीहरू सबैलाई स्वागत छ, welcome back to my channel। अनि आज चाहिँ हैन हामीले चाहिँ यो जुन हाई भोल्टेज एन्ड इन्जिनियरिङको चाहिँ जस्तै अब important question with answer for कुनै पनि इक्जाम हैन, कम्पिटेटिभ इक्जामदेखि लिएर बोर्ड इक्जामदेखि लिएर फर्स्ट टर्मदेखि लिएर सबैको लागि चाहिँ छ है। अनि यसमा चाहिँ हामीले जान्नुपर्ने कुरा भनेको चाहिँ के के छ त भन्दाखेरि यो हाई भोल्टेज इन्जिनियरिङमा चाहिँ मैले अगाडिदेखि नै भन्दै आइरहेको छु। यसमा चाहिँ चाहिने डिफ्रेन्ट डिफ्रेन्ट हैन टपिकहरूको कसरी चाहिँ त्यसलाई चाहिँ पढ्ने, कसरी एन्सर गर्ने, कस्तो क्वेसन आउँछ, अनि त्यस पछाडि त्यो एन्सरलाई कति लेख्ने, अनि मेन कुरा भनेको यहाँ चाहिँ बुझ्नुपर्ने क्या, ट्याक्क आफूलाई थाहा हुनुपर्ने कुरा न्युमेरिकलको लागि वा थ्योरीको लागि चाहिँ विशेष हुनेछ है त। यसमा अब यो भनेको एउटा क्वेसन भइदियो। यो जस्तै define over voltage, explain various type of over voltage in power system भनेर चाहिँ यो हाम्रो over voltage in power system भन्ने फर्स्ट युनिटबाट यो क्वेसन सोधिरहेको हुन्छ। यो क्वेसनमा चाहिँ के छ त, ओभर भोल्टेज भनेको त के हो, अब धेरै भोल्टेज हुनु होइन, चाहेको भन्दाखेरि एक्सेसिभ भोल्टेज हुनु त्यो पावर सिस्टममा होइन। त्यो भएको कारणले गर्दा त्यो ओभर भोल्टेजले गर्दाखेरि चाहिँ सिस्टमहरू ड्यामेज अथवा फेलियर हुनसक्छ होइन। त्यसको लागि अब कसरी त्यसलाई चाहिँ ब्यालेन्स गर्ने, मिनिमाइज कसरी गर्ने होइन, कस्तो कस्तो टाइपको ओभर भोल्टेजहरू हुन्छ भन्ने कुराहरू पनि छ, टाइप पनि छ, कजहरू पनि छ, पावर फ्रिक्वेन्सी ओभर भोल्टेज छ होइन, power frequency over voltage, temporary over voltage अनि स्विचिङ ओभर भोल्टेज पनि छ है त। यसको टाइपहरू भयो, यहाँ डिफाइन नै गरिदियो। अनि लाइटनिङ ओभर भोल्टेज, अब लाइटनिङ भनेको त अब जस्तै चटेन भइहाल्यो, त्यो प्लस र नेगेटिभ, प्लस चार्ज र नेगेटिभ चार्जहरू, यसको अब लाइटनिङको सबै डिटेलमा पनि पढ्छौँ हामीले पछाडि, लाइटनिङको पनि क्वेसन आइरहेको हुन्छ है त। अनि यहाँ नै छ यो भनेको चाहिँ differentiate between the basic insulation level BIL and basic switching level BSL भनेको छ। Explain how BIL and BSL are selected for a sub system भनेको छ। यो भनेको चाहिँ जस्तै BIL भनेको बेसिक इन्सुलेसन लेभल भइदियो, अनि BSL भनेको चाहिँ बेसिक स्विचिङ लेभल भइदियो। इन्सुलेसन र स्विचिङमा चाहिँ यसको डिफ्रेन्ट डिफ्रेन्ट उहरू छ, जस्तै टाइप अफ टाइप सर्जको टाइप के हो, अनि त्यस पछाडि वेभ फर्म कति हुन्छ, म्याग्निच्युड कस्तो हुन्छ, अनि त्यस पछाडि एप्लिकेसन के हो भन्ने कुरा BSL र BIL को यो सोधिरहेको हुन्छ क्वेसन नि। लङ मार्क्स पनि सोधेको हुन्छ, सर्ट मार्क्स पनि सोधेको हुन्छ। त्यही भएर वेभ फर्म भनेको 1.2 by 50 micro second impulse हुन्छ भने BSL switching भनेको स्विचिङ वेभ फर्म भनेको चाहिँ यति वेभ फर्मभित्र चाहिँ यो चाहिँ के गर्छ त भन्दाखेरि जस्तै यो BIL को चाहिँ बेसिक इन्सुलेसन लेभल चाहिँ यति हुन्छ, अनि यो स्विचिङ लेभल भनेको चाहिँ 250 by 200 2500 micro second इम्पल्समा चाहिँ वेभ फर्म हुन्छ स्विचिङको चाहिँ। यो दुईटा थाहा हुनुपर्छ बेसी। अनि जस्तै एप्लिकेसन भनेको आउटडोर एप्लिकेसनहरू जस्तै ट्रान्सफर्मर होइन, IEC IE त्यस्तै भइदियो। अनि जस्तै यो भनेपछाडि एक्स्ट्रा हाई भोल्टेज ट्रान्समिसनहरूमा पनि एप्लिकेसन स्विचिङको चाहिँ हुन्छ। अनि टेस्ट भनेको स्ट्यान्डर्ड टेस्टहरू भइदियो, IEC IEE पनि भइदियो। अनि फ्याक्टर एफेक्टिङ भनेको चाहिँ जस्तै अब त्यहाँ के केले चाहिँ एफेक्ट गर्छ त, त्यहाँ फ्याक्टरहरू के के हो त, के केले असर गर्छ, त्यो भोल्टेज भइदियो, सर्ज, हिस्ट्री, लाइटनिङ एरिया भइदियो, equipment, insulation strength, type of transformer होइन, जस्तै बुसिङ, अनि त्यहाँदेखि रेगुलेटरी स्ट्यान्डर्ड सेलेक्सन मस्ट यस्तो हुन्छ। जस्तै कि अब बेसिक इन्सुलेसन लेभल भनेको चाहिँ म्याक्सिमम् लाइटनिङ सर्ज हुन्छ, ग्रेटर देन हुन्छ, maximum switching surge, lightning surge भन्दा चाहिँ BIL ठुलो हुन्छ, स्विचिङ सर्ज भन्दा चाहिँ BSL ठुलो हुन्छ। यति चाहिँ थाहा हुनुपर्छ।
यहाँ अब क्यास्केडेड ट्रान्सफर्मर र रिजोनेन्ट ट्रान्सफर्मरको चाहिँ डिफ्रेन्सिएट नि गरेछ। यसमा फिचरहरू यता भइदियो, मेथड, आउटपुट, कम्प्लेक्सिटी होइन, सबै छ। अनि यसमा क्यास्केडेड र रिजोनेन्समा फरक के हुन्छ त भन्दाखेरि series stacking of the transformer हुन्छ भने यो एलसी सर्किट एट रिजोनेन्स हुन्छ। रिजोनेन्ट भनेको चाहिँ रिजोनेन्ट ट्रान्सफर्मर। अनि आउटपुट भनेको चाहिँ भेरी हाई हुन्छ क्यास्केडेडमा चाहिँ, high AC step by step हुन्छ भने हाई भोल्टेज एट रिजोनेन्स हुन्छ, भोल्टेज बढी हुँदो रहेछ योमा चाहिँ, जस्तै रिजोनेन्ट फ्रिक्वेन्सी। अनि कम्प्लेक्सिटी भनेको एउटा मोडरेट हुन्छ यो क्यास्केडेड चाहिँ, अर्को भनेको चाहिँ एकदमै हाई हुन्छ रिजोनेन्टमा चाहिँ कम्प्लेक्सिटी, एकदम गाह्रो हुन्छ यो ट्रान्सफर्मर चाहिँ कम्प्लेक्स हुन्छ। अनि एप्लिकेसन पावर सिस्टममा अब युज हुने भइहाल्यो, यो केबल इन्सुलेसन टेस्टिङहरूमा पनि युज हुने भइदियो यो रिजोनेन्ट ट्रान्सफर्मर चाहिँ। अनि कन्क्लुजन भनेको resonant are more efficient and stable while the cascaded system easier to scale भनेर चाहिँ कन्क्लुजन चाहिँ यसरी देखाइएको छ। लाइटेनिङ र स्विचिङ, अब जस्तै लाइटेनिङ बिआइएल थियो भने बिएसएल भनेको स्विचिङ भइदियो। यसको सेपहरू, वेभफर्महरू चाहिँ थाहा हुनुपर्छ। यो चाहिँ स्ट्यान्डर्ड नै हुन्छ, माइक्रो सेकेन्डमा हुन्छ दुइटै, एकदमै समय कम हुन्छ। त्यो गर्दाखेरि बिआइएल इन्सुलेटर टेस्टिङ युजहरू गर्दाखेरि चाहिँ यो जुन वेभ फर्म होइन प्रयोग गरेर चाहिँ यतिदेखि यतिको रेन्जमा हुनुपर्छ भनेर थाहा हुनुपर्छ। यो अब क्ल्याडिनोग्राफ भन्ने चाहिँ एकदमै इम्पोर्टेन्ट छ। क्ल्याडिनोग्राफ धेरै इम्पोर्टेन्ट हो, यो सर्ट नोटमा आइरहन्छ। क्ल्याडिनोग्राफ एन्ड it's application भने चाहिँ it is a device use to record lightning surge in electrical power system भने पछाडि क्ल्याडिनोग्राफ भनेको एउटा डिभाइस हो। यसले चाहिँ के हुन्छ त भन्दाखेरि त्यो लाइटेनिङ सर्चहरूलाई चाहिँ रेकर्ड गरेर चाहिँ जुन पावर सिस्टममा रेकर्ड गर्ने काम गर्छ क्या। त्यो लाइटेनिङ सर्चहरू छ नि, यो एउटा डिभाइस हो। त्यो लाइटेनिङ सर्चलाई चाहिँ जुन त्यसले स्टोर गरेर रेकर्ड गरेर चाहिँ त्यो पावर सिस्टममा चाहिँ सम्म चाहिँ राख्छ अथवा पावर सिस्टममा त्यो काम गर्छ। Work the capturing the wave form of the transient voltage using the photographic। यसको काम भनेको चाहिँ जुन त्यो वेभ फर्महरू, त्यो ट्रान्जिएन्ट भोल्टेजहरू, ट्रान्जिएन्ट भोल्टेजको वेभ फर्मलाई चाहिँ क्याप्चर गर्छ होइन। त्यसलाई क्याप्चर गरिसके पछाडि त्यो चाहिँ कसरी क्याप्चर गर्छ त भन्दाखेरि चाहिँ जस्तै फोटोग्राफिक मेथड युज गरेर चाहिँ यसलाई चाहिँ क्याप्चर गर्छ। अनि यसको एप्लिकेसन भनेको के हुन्छ, लाइटेनिङ सर्च रेकर्डिङ गर्ने भइहाल्यो, इन्सुलेसन कोअर्डिनेसनमा भयो, detecting origin of the over voltage भइदियो, अनि analysis of surge photo propagation भइदियो होइन। अनि प्रोटेक्टिभ डिभाइस टेस्टिङको लागि पनि यो चाहिँ युज गरिन्छ। अब जस्तै यहाँ भनेको एउटा लाइन हुन्छ, इलेक्ट्रोड हुन्छ होइन, लाइन इलेक्ट्रोड, अनि त्यस पछाडि यता फोटोग्राफिक फ्लेम हुन्छ यो। अनि त्यस पछाडि यो भनेको चाहिँ के हो त भन्दाखेरि इन्सुलेटिङ मेटेरियल भइदियो, यता फेरि मेटल भइदियो, यहाँ चाहिँ त्यसलाई अर्थिङ गरेर चाहिँ यो प्रोसेसबाट चाहिँ ठ्याक्क क्ल्याडिनोग्राफ चाहिँ गरिन्छ। अब अर्को के भनेको छ भने describe the measurement of high impulse voltage using cathode ray oscilloscope भनेर। यो भनेको चाहिँ युनिट 5बाट introduction to high voltage testing and measurement of the high भोल्टेजबाट छ। यो भनेको चाहिँ क्याथोड रे ओसिलोस्कोप भनेको त अब यो सबैलाई नै थाहा छ होइन। जस्तै यसले भनेको चाहिँ जस्तै वेभ फर्म त्यो सिग्नलहरूलाई चाहिँ देखाएर चाहिँ सिग्नलहरूको आधारमा चाहिँ त्यसलाई चाहिँ मेजर गर्ने, स्टोर गर्ने काम चाहिँ गर्छ। सिग्नलहरूलाई चाहिँ मेजर गरेर अनि त्यस पछाडि रेकर्ड गर्ने त्यो डाटाहरूलाई, सिग्नलहरूलाई चाहिँ काम गर्छ। Cathode ray oscilloscope display wave form shape, rise time, fall time, peak time, value होइन। त्यो जस्तै डिफ्रेन्ट डिफ्रेन्ट टाइपको वेभ फर्महरूलाई चाहिँ होइन, त्यो सिग्नलहरूलाई चाहिँ त्यसको टाइम अनुसार होइन, कुन टाइममा चाहिँ त्यो डिस्प्ले गराउने काम चाहिँ गराउँछ क्या ओसिलोस्कोप, क्याथोड रे ओसिलोस्कोपले चाहिँ। अनि त्यस पछाडि यो भइदिइहाल्यो। अनि त्यस पछाडि त्यसलाई हल्का डिस्क्राइब गर्ने इम्पल्स भोल्टेजको मेजरमेन्टको बारेमा चाहिँ यसरी मेजरमेन्ट गरिन्छ। अनि बेनिफिट भनेको एकुरेट रियल टाइम एनालाइसिस, त्यस्तो त्यस्तो कुराहरू लेख्ने ट्याक्कै यहाँ लेखिएको छ। अब यहाँनिर चाहिँ अर्को के हुन्छ भन्दाखेरि जस्तै generation of the high AC voltage भनेर चाहिँ यो यसमा चाहिँ युनिट 4बाट यो क्यास्केडेड ट्रान्सफर्मर भनेको पनि कहिलेकाहीँ सोधिरहेको हुन्छ क्या। रिजोनेन्ट त सोध्छ सोध्छ, क्यास्केडेड ट्रान्सफर्मर भनेको पनि सोध्नु सक्छ क्या। त्यही भएको कारणले गर्दाखेरि high voltage AC for greater than 400 kV cascaded transformer use several identical unit are connected in, जस्तै कि अब यो भनेको चाहिँ धेरैवटा होइन, जस्तै आइडेन्टिकल ट्रान्सफर्मरहरूलाई चाहिँ होइन, हाई भोल्टेज एसीमा जस्तै 400भन्दा माथिको भोल्टेज रेटिङमा चाहिँ यसलाई चाहिँ कनेक्ट गरिएको हुन्छ। यसरी यो चाहिँ कनेक्ट गरेको हुन्छ। यो ट्रान्सफर्मर भइदियो, यो यसरी कनेक्सन गर्दै यो डिफ्रेन्ट डिफ्रेन्ट ट्रान्सफर्मर कनेक्ट गरेर चाहिँ यहाँबाट चाहिँ स्टेज बनाएर चाहिँ क्यास्केड गरेर चाहिँ जुन हामीले चाहिँ सप्लाई दिइन्छ। त्यस पछाडि यो क्यास्केडेड ट्रान्सफर्मर भइदियो। यो चाहिँ ट्याक्क बनाउनु होला। यहाँ कन्स्ट्रक्सनको बारेमा पनि छ, डिटेलमा कन्स्ट्रक्सन पनि लेखिदिएको छु। अब जस्तै होइन, कन्स्ट्रक्सन एन्ड वर्किङ प्रिन्सिपल चाहिँ यो एकदमै लामो नै हुन्छ, तर मैले चाहिँ एकदम सर्टमा छोटो छोटो बनाएर इम्पोर्टेन्ट इम्पोर्टेन्ट लेखिदिएको छु। जस्तै the ternary winding excitation winding of the first stage and the same number of turn primary winding and feed the primary of the second stage। यो भने चाहिँ एउटाको प्राइमरी अर्कोको सेकेन्डरी इनपुट हुन्छ। त्यस्तो गर्दै गर्दै चाहिँ एउटा क्यास्केडेड रूपमा चाहिँ ठ्याक्कसँगले हामीले चाहिँ यसरी one stage one for one stage two स्टेजको लागि गरेर चाहिँ ठ्याक्कै यो एक्सप्लेन गर्दैछ। यो हेर्नु होला, ट्याक्कसँगले पढ्नु होला। अनि यति टर्म त थाहा नै हुनुपर्छ। Impedance refers to the primary side and secondary circuit ternary operation भनेर चाहिँ यो कुरा चाहिँ थाहा हुनैपर्छ है। यति चाहिँ यो म्याथमेटिकल यति चाहिँ लेख्नुभयो भने अनि यसलाई डिराइभ गरेर चाहिँ जस्तै डिफ्रेन्ट डिफ्रेन्ट प्राइमरीको इम्पिडेन्स, सेकेन्डरी पी भनेको प्राइमरी, एस भनेको सेकेन्डरी है, टी भनेको टर्नरी टोटल। जस्तै अब यसरी चाहिँ ठ्याक्कसँगले यो हामीले गरिदिएको छु यहाँनिर होइन, हामीले यसरी हेर्नु सकिन्छ। जस्तै यसको एडभान्टेजहरू पनि यहाँनिर छ है त। यो चाहिँ यति धेरै सोधेको छ नि होइन, यति धेरै क्वेसन आउँछ यसबाट पनि, जस्तै सर्ट नोटमा अथवा लङ मार्क्समै आइरहेको हुन्छ। रड स्पेयर ग्याप मेथड होइन, state advantage associate with it भनेर चाहिँ जस्तै अब यसमा भने चाहिँ स्पेयर ग्याप टाइप, जस्तै अब डिफ्रेन्ट डिफ्रेन्ट मेथडहरूको बारेमा मेजरमेन्ट एसी एन्ड डिसीको चाहिँ यो चाहिँ सोधिरहेको हुन्छ। जस्तै अब यहाँनिर हाम्रो स्पेयर ग्यापको सुरुमा होइन, स्पेयर ग्याप मेथडको बारेमा चाहिँ जस्तै यसरी मैले डिफाइन गरिदिएको छु। स्पेयर ग्याप किन चाहिन्छ होइन, स्पेयर ग्यापको प्रिन्सिपल के हो यहाँनिर लेखिदिएको छु। यहाँनिर फिगर पनि बनाइदिएको छ। यसलाई यो फिगरहरूलाई पनि हेरेर यताबाट हाई भोल्टेज छ होइन। यहाँनिर अब जस्तै यो फिगर त थाहा हुनै पऱ्यो नि त, सबै कस्तो खाले बन्छ। अब जस्तै vertical arrangement of the spare gap, यो स्पेयर ग्यापको फिगर हो। यो स्पेयर ग्यापमा अब जस्तै नेमिङहरू के के छ, कसरी हाई भोल्टेज पठाइन्छ, के गरिन्छ, सबै यहाँ मैले डिटेलमा लेखिदिएको छु है त। अनि यो रड ग्याप मेजरमेन्ट भनेर पनि सोधिरहेको हुन्छ क्या, यो नि छ टपिकमा। Rod gap measurement may be measure the peak value power frequency voltage, power frequency भोल्टेजलाई measure गर्छ होइन। अनि जस्तै इम्पल्स भोल्टेजहरूलाई, अनि त्यस पछाडि डिसी भोल्टेजहरूलाई, यो सबै कुराहरू चाहिँ यहाँनिर जस्तै फिगरसहित एरेन्जमेन्ट गरेर चाहिँ राखिदिएको छ है त। यसको लागि चाहिँ जुन यहाँनिर रड ग्याप मेजरमेन्टमा चाहिँ यस्तो कुराहरू चाहिँ लेख्न सकिन्छ। अनि रड ग्याप मेजरमेन्टमा चाहिँ यो एउटा भोल्टेज निकाल्ने फर्मुला पनि छ है, यो भोल्टेजको फर्मुला पनि थाहा हुनुपर्ने हुन्छ। अनि त्यसरी जस्तै यो भइसक्यो ब्रेकडाउन भोल्टेज छ यो रड ग्याप मेजरमेन्टको। रड ग्याप मेजरमेन्टको ब्रेकडाउन फर्मुला यो भनेको कहाँबाट आयो भन्दाखेरि चाहिँ यो कन्सटेन्ट फर्मुला हो, यो थाहा हुनैपर्छ। जस्तै what is the testing of insulator, explain in detail it types भने चाहिँ जस्तै अब यसमा भनेको चाहिँ के हुन्छ त भन्दाखेरि टेस्टिङ भनेको के हो, अनि त्यस पछाडि testing insulator testing, insulating testing अथवा इन्सुलेटर टेस्टिङ भनेको के हो, अनि यसको डिटेल टाइपहरू सबै भनेको। जस्तै इन्सुलेटर टेस्ट भनेको the test on a insulator, इन्सुलेटरमा test गरिन्छ, can be divided into the three group हुन्छ। तिनवटा ग्रुपमा टाइप टेस्ट, स्याम्पल टेस्ट र रुटिन टेस्ट हुन्छ। तिनवटा टेस्ट। तिनवटा टेस्टमध्ये चाहिँ जुन अब इन्सुलेटर टेस्टिङ भनेको त जस्तै कुनै पनि इन्सुलेसनमा चाहिँ जस्तै त्यो कति भोल्टेज धान्छ होइन, कति सप्लाईलाई चाहिँ थाम्छ त, कति हाई भोल्टेज चाहिँ त्यसले चाहिँ लिनु सक्छ त अथवा कतिसम्म चाहिँ प्रोटेक्ट गर्नु सक्छ भन्ने कुरा हो है। त्यो त्यसलाई टेस्ट गर्नुपर्ने। त्यसलाई टेस्ट गर्नुको लागि चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट मेथडहरू छ, जस्तै कि टिएसआर भन्छ सर्टकटमा। टेस्टको टाइपहरू टेस्ट, टाइप टेस्ट, स्याम्पल टेस्ट र रुटिन टेस्ट भइदिइहाल्यो। यतिमध्ये चाहिँ अब पार्टिकुलर डिजाइन को लागि चाहिँ सुइटेबल हुन्छ यो टाइप टेस्ट भनेको चाहिँ जस्तै। अनि त्यस पछाडि अर्को विथ स्ट्यान्ड टेस्ट भइदियो। यो टाइप टेस्टभित्र पनि धेरै धेरै टेस्टहरू छ। विथ स्ट्यान्ड टेस्ट भइदियो, फ्ल्यास ओभर टेस्ट भइदियो। त्यसको लागि अब होइन, जस्तै 1/50 micro second wave apply गर्ने होइन। जस्तै यो डिफ्रेन्ट डिफ्रेन्ट टाइपले चाहिँ गर्नु सकिन्छ। अब ड्राई 1 मिनट टेस्ट भइदियो, त्यही टाइप टेस्टभित्रको है टेस्ट। अब जस्तै यहाँ टाइप टेस्ट भित्र नै अब 1 मिनट रेन टेस्ट होइन, एकचोटि पानी हालेर पनि टेस्ट गर्नु पऱ्यो। अनि भिजिबल डिस्चार्ज रेटहरू पनि हेर्नु पऱ्यो। अनि स्याम्पल टेस्टमा भनेको चाहिँ जस्तै के हुन्छ त भन्दाखेरि, जस्तै त्यो पोइन्ट अफ ब्रेकडाउनको लागि चाहिँ के हुन्छ त भन्दाखेरि यो स्याम्पल टेस्टहरू पनि युज गरिन्छ होइन। जस्तै यसमा भने चाहिँ अब स्याम्पल टेस्ट लिएर चाहिँ एउटा स्याम्पलमा चाहिँ त्यसलाई टेम्परेचर टेस्ट गर्नु पऱ्यो होइन, मेकानिकल लोडिङ टेस्ट गर्नु पऱ्यो, इलेक्ट्रोमेकानिकल चाहियो, इलेक्ट्रोमेकानिकल टेस्ट गर्नु पऱ्यो, ओभर भोल्टेज टेस्ट गर्नु पऱ्यो, पोरोसिटी टेस्ट गर्नु पऱ्यो। जस्तै अब रुटिन टेस्टमा भनेको चाहिँ एउटा जुन लास्टमा अब finally these are the to apply to all the insulator भन्ने चाहिँ लास्टमा यो जुन रुटिन टेस्ट भनेको चाहिँ फाइनल्ली टाइप टेस्ट र स्याम्पल टेस्ट गराइसके पछाडि रुटिन टेस्ट गराउनु पर्ने हुन्छ। त्यसमा पनि अब मेकानिकल टेस्टहरू पनि भइदियो। यसलाई चाहिँ ट्याक्कसँगले जस्तै एउटा सर्टेन टाइमसम्म चाहिँ टेस्ट गराउनु पर्छ। यो भनेको चाहिँ जस्तै what is the power frequency over voltage, describe in detail the power frequency over voltage cause by the capacitance of a line भनेको छ। जस्तै पावर फ्रिक्वेन्सी ओभर भोल्टेज भनेको चाहिँ के हो त भन्दाखेरि, जस्तै यो पावर सिस्टममा चाहिँ लार्ज पावर सिस्टमहरूमा चाहिँ जुन कि एक्स्ट्रा हाई भोल्टेज सिस्टम, त्यसलाई जस्तै सिस्टम अफ फोर के हुन्छ भन्दाखेरि 400 केभी एन्ड एबोभ, त्योभन्दा माथि जस्तै पावर फ्रिक्वेन्सी ओभर भोल्टेज भनेको चाहिँ जस्तै सिम्पली कुनै एउटा पावर सिस्टममा चाहिँ जस्तै 400भन्दा माथि भोल्टेज भइदियो भने त्यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि extra high voltage system भनिन्छ। त्यो एक्स्ट्रा हाई भोल्टेज सिस्टम भनेको हाम्रो ओभर भोल्टेज भइदियो क्या। The main causes for the power frequency and its the harmonic over voltage भनेको छ। जस्तै यसमा भने चाहिँ जस्तै त्यो पावर फ्रिक्वेन्सीको कजहरू, मेन कुरा भनेको चाहिँ कजहरू, अनि यसरी हार्मोनिक ओभर भोल्टेजहरू चाहिँ के के छन् त भन्दाखेरि sudden losses of the load हुन्छ, लोडको लसहरू चाहिँ चेन्ज भइरहेको छ। अब डिस्कनेक्सन, अनि त्यस पछाडि इन्डक्टिभ होइन, इन्डक्टिभ लोड, अनि त्यस पछाडि क्यापासिटिभ लोडहरू भइदियो, फेरान्टी इफेक्ट भइदियो, स्याचुरेसन इन ट्रान्सफर्मर गरेर चाहिँ यसलाई चाहिँ ठ्याक्कसँगले तल डिफाइन नै गरिदिएको छु है त। यस्तरी जस्तै यस्तरी सबै यो भोल्टेज यो फर्मुला लेख्ने हो। जस्तै अनि अर्को भन्छ फेरान्टी इफेक्ट। फेरान्टी इफेक्ट भनेको त पहिल्यैदेखि अब पढ्दै आइराखेको कुरा हो त्यो। यो सिम्पल नै छ, यसलाई पनि डिस्क्राइब गरिदिएँ। जस्तै अब यहाँ स्याचुरेसन इफेक्टहरू पनि छ यो फेरान्टी इफेक्टको, जस्तै भोल्टेजहरू होइन, जस्तै करेन्टहरू सब निकालेको छ। अनि लास्टमा power frequency over voltage due to Ferranti effect, load rejection, resonance phenomena, switching operation, generator over स्पिडको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ पावर फ्रिक्वेन्सी ओभर भोल्टेज चाहिँ हुन्छ। अब यहाँनिर चाहिँ फेरि अर्को के छ त भन्दाखेरि lightning over voltage are the fast front transient voltage mainly causes by the impact of the lightning return stroke to the over line भनेको छ। त्यो भनेको चाहिँ जस्तै कि अब there are के हुन्छ त भन्दाखेरि there are सिल्डिङ के हुन्छ, shielding and the over line by using a ground wire होइन, एबभ the phase wire. जस्तै अब डिफ्रेन्ट डिफ्रेन्ट टाइपले चाहिँ त्यो ट्रान्जिएन्ट ओभर भोल्टेजहरूको चाहिँ इम्प्याक्ट गर्छ कि। त्यो जस्तै लाइटेनिङ स्ट्रोकमा चाहिँ जस्तै त्यो ओभरहेड लाइनमा चाहिँ कस्तो इम्प्याक्टहरू पार्छ त भन्ने कुराहरू छ लाइटेनिङको कारणले। अनि यसलाई चाहिँ अब जस्तै यहाँनिर एबिसी गरेर ट्याक्कैसँगले अब ग्राउन्ड रड कन्भर्टर पोर्स वायरहरू होइन, त्यो त्यो हुनसक्छ, इन्क्लुडिङ the protective डिभाइसहरू लाइक अब ग्याप प्रोटेक्टर ट्युब होइन, त्यस्तो त्यस्तो कुराहरू छ। अनि ग्राउन्ड वायर भनेको चाहिँ के हुन्छ त भन्दाखेरि ग्राउन्ड वायर भनेको चाहिँ जस्तै अब ग्राउन्ड वायर भनेर सर्ट नोटमा पनि आइरहेको हुन्छ। Ground wire which is provided at the top mast of the transmission and distribution tower for the protection of the phase conductor from the direct lightning stroke is called ground wire. Ground wire भनेको चाहिँ जस्तै हामीले चाहिँ जब कि लाइटेनिङ स्ट्राइक हुन्छ, अब ट्रान्समिसन सिस्टमहरूमा त होइन, जस्तै अब वायरहरू कनेक्सन भएको हुन्छ, त्यो वायरहरू कनेक्सन हुँदाखेरि चाहिँ लाइटेनिङ स्ट्राइक त्यहाँ हुँदाखेरि चाहिँ त्यसले चाहिँ डाइरेक्ट त्यो ग्राउन्डसम्ममा चाहिँ त्यो जुन करेन्टलाई, एक्सेसिभ अमाउन्ट अफ करेन्टलाई चाहिँ तल गरेर चाहिँ ग्राउन्डसम्म पुऱ्याउने वायर नै ग्राउन्ड वायर भइदियो। जस्तै यहाँ फिगर पनि दिएको छ है, इन्सुलेटर होइन, फेज कन्डक्टरहरू कहाँ कहाँ छ होइन, डिस्कहरू कहाँ कहाँ छ, सबै पोल माउन्टिङ हाइटहरू सबै यहाँनिर छ है त। त्यही कुराहरूलाई डिस्क्राइब गर्दै यहाँनिर एडभान्टेज र डिसएडभान्टेज पनि छ। अब प्रोटेक्सन एगेन्स्ट लाइटेनिङ स्ट्रोक होइन, लाइटेनिङ स्ट्रोक विरुद्ध चाहिँ त्यसलाई चाहिँ प्रोटेक्सनहरू गर्ने भइदियो। अनि त्यसरी अर्को एडिसनल कस्ट त लाग्ने नै भइदियो होइन, त्यो त्यो कुराहरू छ। यो भने चाहिँ जस्तै इन रेसियो भनेको रेस्पेक्टिभ क्यापासिटी, जस्तै ट्रान्समिसन लाइन र ग्राउन्ड वायरको रेस्पेक्टिभमा चाहिँ त्यसको रेसियो अफ क्यापासिटेन्स भनेको चाहिँ V1 by V2, C1 by C2 हुन्छ है त। यहाँनिर ओभर भोल्टेजकै क्वेसन छ। Describe about various type of the shunt protected device use for a overhead line against the lightning stroke भनेछ। जस्तै अब in area where the frequent and the intense lightning strikes overhead power line need to protection from the over voltage to achieve the specific protection device are use. जब कि हाम्रो चाहिँ होइन, जस्तै ओभर हेड लाइनहरूमा लाइटेनिङ स्ट्राइक हुँदाखेरि त अब एकदमै धेरै ओभर भोल्टेज हुन्छ नि त। त्यो ओभर भोल्टेज भइसके पछाडि चाहिँ त्यसलाई चाहिँ प्रोटेक्ट गर्नुको लागि चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टाइपको इक्विपमेन्टहरू, डिभाइसहरू चाहिँ युज गरिन्छ क्या। त्यस्तो गर्दाखेरि एक्सपल्सन ग्याप होइन, त्यो भइदियो, यस्तो यो युज गरिन्छ एक्सपल्सन ग्याप। जब कि त्यो लाइटेनिङ स्ट्राइक हुँदाखेरि चाहिँ त्यो ओभर हेड लाइनमा अथवा होइन, जस्तै ओभर भोल्टेज भएर चाहिँ अब त्यहाँनिर त ड्यामेज हुनसक्छ, सिस्टम फेलियर हुनसक्छ नि त। त्यसको लागि प्रिजर्भ गर्ने, बचाउने कुरा, प्रोटेक्ट गर्ने भनेको चाहिँ जस्तै एक्सपल्सन ग्याप होइन, त्यो डिभाइसहरू, प्रोटेक्टिभ डिभाइसहरू युज गरिँदो रहेछ होइन। टाइप अफ एरेस्टर होइन, एरेस्टरहरू युज गरिन्छ। त्यसमा अब जस्तै यो फिगर छ, जस्तै एक्सप्लोसन टाइपको एरेस्टर युज गर्दाखेरि चाहिँ के हुन्छ, एरेस्टर भन्नु बित्तिकै त्यो एउटा डिभाइस हो कि त्यसले चाहिँ लाइटेनिङ हुँदाखेरि, लाइटेनिङ स्ट्राइक हुँदाखेरि चाहिँ त्यसले चाहिँ त्यो इक्विपमेन्टहरूमा अब over voltage, excessive amount of voltage flow हुन्छ। अनि त्यो फ्लो भइसके पछाडि त्यो सिस्टममा त स्पार्किङ होइन, जस्तै अब सिस्टमहरू फेलियर, ड्यामेज हुनसक्छ। त्यसलाई प्रोटेक्ट गर्ने काम भनेको चाहिँ एरेस्टरको हो क्या। त्यही कुराहरू यहाँ डिफाइन पनि गरेको छ, जस्तै अपरेसन केसहरूमा कसरी गर्ने होइन, त्यो कुराहरू सबै यहाँ लेखेको छ। अब सिबीहरू कसरी एडजस्ट गर्ने होइन, त्योहरू छ। प्रोटेक्टर ट्युब भनेको चाहिँ के हो त? अब प्रोटेक्टर ट्युब पनि त्यही एक्सपल्सन ग्याप जस्तै हो। त्यसको पनि जस्तै त्यहाँनिर अब रड, स्पार्क ग्यापहरू, एयर फ्रेमहरू, कन्डक्टरहरूमा, हाई भोल्टेज टर्मिनलहरूमा होइन, कसरी चाहिँ त्यसलाई चाहिँ ब्यालेन्स गर्ने, अनि त्यसरी त्यो ओभर भोल्टेजलाई कसरी रिड्युस गर्ने भन्ने कुराहरू चाहिँ यहाँनिर प्रोटेक्टर ट्युबमा पनि युज गरिन्छ। अनि रड ग्याप एरेस्टर भनेको चाहिँ यस्तो हुन्छ। रड ग्याप एरेस्टर पनि यस्तै अगाडिकै हाम्रो जुन त्यो एक्सप्लोसन टाइपको एरेस्टर जस्तै भइदियो, त्यसले पनि त्यही काम गर्छ, अलिक फिगर चाहिँ फरक छ है त। यो ब्रेकडाउनको क्वेसन पनि आइरहेको हुन्छ कि धेरै। डाइलेक्ट्रिक ब्रेकडाउन भनेको यो नयाँ टपिक हो, पुरानोसँग एउटा पनि म्याच खाँदैन है।
यो गर्दाखेरि चाहिँ यसको मेकानिजम भनेको चाहिँ के हुन्छ? सोलिड ब्रेकडाउन हुन्छ। टाइप अफ ब्रेकडाउन भन्दाखेरि जस्तै अब सोलिड ब्रेकडाउन नि हुन्छ, लिक्विड ब्रेकडाउन नि हुन्छ है, अनि त्यस पछाडि ग्यास ब्रेकडाउन नि हुन्छ। तिनवटा ब्रेकडाउन मध्ये एउटा ब्रेकडाउन कन्फर्म क्वेसन आउँछ। त्यो गर्दाखेरि चाहिँ breakdown in solid dielectric complexity process involve in the multiple मेकानिजमहरू होइन, जस्तै डिफ्रेन्ट डिफ्रेन्ट मेकानिजमहरूबाट चाहिँ जस्तै यसलाई चाहिँ सोलिड ब्रेकडाउन गर्न सकिन्छ होइन। जस्तै इन्भाइरोमेन्टमा रहेको फिल्ड, त्यसमा अब इन्भाइरोमेन्ट सिक्वेन्सियल्ली होइन, जस्तै अब त्यो field strength, environmental condition, different different कुराहरूले चाहिँ म्याटर गर्छ कि त्यसमा चाहिँ त्यसले चाहिँ इफेक्ट गर्नु सक्छ क्या त्यहाँनिर, त्यसमा डिपेन्ड हुन्छ भनौँ न। अनि mechanism of the solid breakdown भनेको के हुन्छ त भन्दाखेरि इलेक्ट्रोनिक ब्रेकडाउन हुन्छ एउटा। इलेक्ट्रोनिक ब्रेकडाउन भनेको चाहिँ direct impact ionization by the electron characteristics, very fast nano second field dependent भनेछ। जस्तै अब डाइरेक्ट इम्प्याक्ट गर्छ होइन इलेक्ट्रोनहरू पठाएर इलेक्ट्रोनिक ब्रेकडाउनमा। जस्तै अब क्रिटिकल फिल्ड भनेको चाहिँ के हुन्छ त, एकदमै भेरी हाई हुन्छ, प्रोसेस यसरी छ। अब क्रिटिकल फिल्ड भनेको त के हुन्छ त भन्दाखेरि भेरी हाई भइदियो होइन। जस्तै अब पर्फेक्ट क्रिस्टलहरू त्यस्तो त्यस्तो कुरा। अब थर्मल ब्रेकडाउन भन्नु बित्तिकै प्रोसेस भनेको thermal wear due to the dielectric mechanism, power dissipation greater than heat dissipation। जस्तै पावर हिट डिसिपिएसन हुनुभन्दा बढी चाहिँ पावर डिसिपिएसन हुनुपर्छ। यसको टाइम भनेको चाहिँ एकदमै छोटो हुन्छ, सेकेन्ड टाइम सेकेन्डमा हुन्छ। जस्तै इक्वेसन भनेको चाहिँ पावर भनेको चाहिँ के हुन्छ त भन्दाखेरि P is equal to W into C into V square into 10 delta हुन्छ क्या थर्मल ब्रेकडाउनमा। अब अर्को इलेक्ट्रोमेकानिकल ब्रेकडाउन नै हो, सोलिड ब्रेकडाउनको एउटा मेकानिजम न हो त्यो भनेको पनि। इलेक्ट्रोमेकानिकल ब्रेकडाउन पनि त्यही सोलिडको नै एउटा मेकानिजम हो। त्यसमध्ये एउटा प्रोसेस भने जस्तै chemical degradation due to electrical स्ट्रेसबाट पनि गर्न सकिन्छ है। अनि मेकानिजम आइरन अनि त्यस पछाडि केमिकल रियाक्सनहरूबाट पनि गर्न सकिन्छ। मिनेट टु our हुन्छ, मिनेटदेखि घन्टासम्म पनि हुन्छ टाइम चाहिँ। अब जस्तै इफेक्ट भने चाहिँ पर्मानेन्ट मेटेरियल डिग्रेडेसन भइदियो। अनि पार्सियल डिस्चार्ज ब्रेकडाउन भनेको, पार्सियल डिस्चार्ज ब्रेकडाउन भनेको अगाडिदेखि नै हामीले भन्दै आइरहेको छौँ होइन, दुईवटा इलेक्ट्रोडहरू बिचमा लोकलाइज डिस्चार्ज प्रोसेस पनि भनेको थियो, त्यस्तो कुराहरू छ है। अनि gradual degradation due to the partial discharge है। अनि अर्को मेकानिजम भोइड डिस्चार्ज होइन, कोरोजन है। त्यो भने टाइम भनेको चाहिँ के हुन्छ भने आवरदेखि इयरसम्म पनि हुन्छ क्या पार्सल डिस्चार्ज चाहिँ। इफेक्ट भनेको training formation, tracking formation। Training र ट्र्याकिङ भनेको छरिएर यसरी जान्थ्यो नि, त्यही भइदियो। मेकानिकल ब्रेकडाउन भनेको चाहिँ इलेक्ट्रोमेकानिकल प्रोसेस, मेटेरियल फेलियर। अनि त्यस पछाडि मेकानिजम भने चाहिँ म्याक्सवेल स्ट्रेस होइन, एक्सिडिङ मेकानिकल स्ट्रेन्थहरू छ। यो फर्मुला छ पावरको, यो निकाल्ने है त। अब जस्तै यहाँ फ्याक्टर एफेक्टिङ डाइलेक्ट्रिक स्ट्रेन्थहरू पनि छ है, मेटेरियलको प्रोपर्टिज होइन, इन्भाइरोमेन्टल फ्याक्टर, फिल्ड प्यारामिटरहरू भइदियो डिफ्रेन्ट डिफ्रेन्ट। अनि मेथड टु इम्प्रुभ डाइलेक्ट्रिक पर्फर्मेन्सहरू पनि छ होइन, डिफ्रेन्ट डिफ्रेन्ट। अनि एप्लिकेसनहरू पनि छ है त। अलिकति यहाँ अब फेरो रिजोनेन्सहरूको कुरा पनि छ होइन। Ferro resonance, non linear resonance phenomena भइदियो। जस्तै यो पावर सिस्टममा चाहिँ हुन्छ है। अनि जस्तै यसलाई भने चाहिँ जस्तै containing the saturatable magnetic like transformer भइदियो। अनि पछाडि क्यापासिटिभ इलिमेन्टहरू भइदियो। यो भने चाहिँ फेरो रिजोनेन्सको कुराहरू चाहिँ भइदियो। अनि त्यसको कन्डिसनहरू होला होइन, circuit configuration, operating condition, system प्यारामिटरहरू different different दिएछ। अनि method to prevent the ferro resonance भने पछाडि यहाँ मेथडहरू पनि दिएको छ है। त्यसलाई फेरो रिजोनेन्सबाट चाहिँ कसरी प्रिभेन्ट गर्नु सकिन्छ, त्यो मेथडहरू पनि छ एगेन है। अनि अर्को हाम्रो डाइलेक्ट्रिक ब्रेकडाउनको पनि यो भनेको चाहिँ explain the tungsten breakdown mechanism in gaseous dielectric, derive the breakdown condition, explain the Paschen's law। यो पास्चेन्स ल सर्ट नोटमा स्योर छ।
अथवा लङ मार्क्समा पनि। अनि टङ्स्टेन ब्रेकडाउनको चाहिँ न्युमेरिकल आउनु पनि सक्छ, थ्योरी आउनु पनि सक्छ। तर ग्यासियस ब्रेकडाउन त एउटा ब्रेकडाउन त कन्फर्म नै हो हैन, एउटा ब्रेकडाउन त स्योर नै आउँछ ग्यास सोलिड र लिक्विडमा चाहिँ। र ग्यासियस ब्रेकडाउनमा अब यता क्याथोड छ, अर्कोतिर एनोड छ है। एनोड र क्याथोड दुईटा, एनोड क्याथोड जुन हाम्रो पोजिटिभ टर्मिनलमा छ, एनोड भनेको एनोड पोजिटिभ टर्मिनलमा छ, क्याथोड नेगेटिभ टर्मिनलमा छ। एनोड पोजिटिभ क्याथोड नेगेटिभ हो नि त। त्यो भएको कारणले गर्दा जस्तै त्यहाँनिर हामीले चाहिँ त्यो कनेक्सन गराएर चाहिँ एनोड र क्याथोडलाई चाहिँ हामीले चाहिँ सप्लाई दिएर हाई भोल्टेज सप्लाई दिन्छौँ। हाई भोल्टेज सप्लाई दिइसके पछाडि चाहिँ अनि यहाँनिर हामीले चाहिँ डिफ्रेन्ट टाइपको चाहिँ अब ब्रेकडाउनहरू यहाँनिर अक्योर हुन्छ क्या। जस्तै अब ionization liberating electron from the gas molecule with the simultaneous protection to positive ion ionization process। यो आयोनाइजेसन प्रोसेसहरूको भन्छ। जस्तै अब ग्यासियस ब्रेकडाउन चाहिँ कसरी हुन्छ त, प्रोसेसहरू के हो त भन्ने कुरा गर्दाखेरि चाहिँ अब एउटा कोलिजनबाट पनि हुन्छ हैन, बाई कोलिजनबाट। कोलिजन मेथड भनेको चाहिँ के हो त भन्दाखेरि जस्तै फ्री इलेक्ट्रोनहरूलाई चाहिँ कोलाइड गराएर क्या, जस्तै फ्री इलेक्ट्रोनहरू हुन्छ, त्यो फ्री इलेक्ट्रोनहरूमा चाहिँ एउटा इलेक्ट्रोन र अर्को इलेक्ट्रोन चाहिँ हामीले चाहिँ एकअर्कामा ठोक्कायौँ भने चाहिँ त्यहाँनिर चाहिँ एउटा स्ट्रेस क्रिएट हुन्छ नि त। त्यो स्ट्रेसले गर्दाखेरि चाहिँ त्यो आयोनहरूले त्यो इलेक्ट्रोनको आयोनहरूले गर्दाखेरि चाहिँ एउटा जुन हाम्रो कोलिजन हुन्छ, त्यो कोलिजन प्रोसेस छ। जबकि हाम्रो चाहिँ इलेक्ट्रोन त्यो एटममा चाहिँ जस्तै कि अब एउटा नेगेटिभ इलेक्ट्रोन छ, त्यसमा एटममा चाहिँ एटम एड गरियो भने चाहिँ त्यहाँनिर चाहिँ पछि इलेक्ट्रोन चाहिँ पोजिटिभ भएर आउँछ क्या त्यो एटमबाट चाहिँ। त्यो गर्दाखेरि चाहिँ त्यो कोलिजन प्रोसेसबाट हो। जस्तै अनि अर्को यहाँनिर के माथिबाट एउटा फोटोन आउँछ है, एउटा तल हाम्रो सर्फेसमा मेटल छ, मानिलियो माथिबाट हामीले फोटोन पठाइदियो, त्यो मेटलमा चाहिँ फोटोन पठाइसके पछाडि त्यो फोटोनमा चाहिँ त्यो फोटोन चाहिँ मेटलमा गइसके पछाडि त्यो त त्यहाँनिर त्यो मेटलमा चाहिँ फ्री इलेक्ट्रोनहरू हुन्छ। फ्री इलेक्ट्रोनहरू चाहिँ पछाडि चाहिँ त्यहाँ स्ट्राइक भइसके पछाडि चाहिँ इजेक्ट आउट भएर चाहिँ इमिटेड फ्री इलेक्ट्रोन हुन्छ। त्यो भनेको चाहिँ हाम्रो जुन कि त्यो फ्री इलेक्ट्रोनहरूमा चाहिँ फोटोन पठाइसके पछाडि इमिट भएर चाहिँ बाहिर निस्किनु, त्यो हाम्रो कोलिजन प्रोसेसबाट हो। अनि फोटो आयोनाइजेसन छ। फोटो आयोनाइजेसन त्यो अब रेडिएसनको म्याटर के भन्छ, रेडिएसन अफ म्याटर हो नि त त्यो भने चाहिँ। जस्तै आयोनाइजेसन, फोटो आयोनाइजेसन भने जस्तै यहाँनिर चाहिँ अब रेडिएसनहरू इनर्जी एब्जर्ब गर्छ, अनि पछाडि के हुन्छ त भन्दाखेरि बाई एटम एक्सिड के हुन्छ त भन्दाखेरि आयोनाइजेसन पोटेन्सियल क्या। त्यो गर्दाखेरि प्रोसेसहरू पनि छ यहाँनिर। अब जस्तै प्ल्याङ्क कन्सटेन्टहरूको कुरा पनि रहेछ। प्ल्याङ्क कन्सटेन्ट प्लस जस्तै अब एटम बन्दो रहेछ। यो लेम्डा भनेको त के हो, वेभ लेन्थ भयो। त्यो वेभ लेन्थ भनेको चाहिँ जस्तै कि अब हाम्रो चाहिँ लेम्डा भनेको चाहिँ सिएच बाई भी हुन्छ क्या। सी भनेको velocity of light 3 into 10को power 8 हुन्छ। अनि पछाडि एच भनेको प्ल्याङ्क कन्सटेन्ट, अनि भी भनेको भेलोसिटी, इलेक्ट्रोन भोल्ट भनौँ न, इलेक्ट्रोन भोल्ट है भी भनेको। त्योबाट गराउँदाखेरि त्यस्तो हुन्छ। अब सेकेन्डरी आयोनाइजेसन भनेको के हो? यो भनेको ग्यासियस ब्रेकडाउनको मेथडहरू हो नि त। त्यसमध्ये चाहिँ अब हाम्रो सेकेन्डरी आयोनाइजेसन भन्छ। सेकेन्डरी आयोनाइजेसन भनेको चाहिँ एउटा त्यही इलेक्ट्रोनले क्या, इलेक्ट्रोन इलेक्ट्रोन चाहिँ के हुन्छ त भन्दा electron ion collision create the new electron क्या। एउटा इलेक्ट्रोनसँग अर्को इलेक्ट्रोन ठोकाइसके पछाडि फेरि अर्को इलेक्ट्रोन क्रिएट हुनु नै सेकेन्डरी आयोनाइजेसन हो क्या। अब टङ्स्टेन फर्स्ट थ्योरीले चाहिँ के भन्छ त भन्दाखेरि, टङ्स्टेन फर्स्ट थ्योरीले के भन्छ भने दुईवटा प्यारालल क्यापेसिटरहरू राख्नुपर्छ अरे सर्टेन डिस्टेन्स क्या, डिएक्स डिस्टेन्समा चाहिँ एउटा दुईवटा प्यारालल प्लेट क्यापेसिटरहरूलाई राखिसके पछाडि चाहिँ त्यहाँनिर चाहिँ के हुन्छ त भन्दाखेरि एउटा सर्टेन डिस्टेन्सले सेपरेट गरे हुन्छ। त्यहाँनिर चाहिँ अब के हुन्छ त भन्दाखेरि त्यहाँनिर इलेक्ट्रिक फिल्ड सेटअप हुन्छ, number of electric field setup हुन्छ कि त्यो दुईवटा प्लेट बिचमा। अनि त्यसरी त्यहाँनिर equilibrium state of equilibrium चाहिँ त्यहाँनिर एक्जिस्ट गर्छ। अनि यदि जुन त्यो स्टेटमा चाहिँ, जस्तै इलेक्ट्रोनहरूको स्टेटमा चाहिँ positive ion generation due to decay process होइन, डिके प्रोसेसले गर्छ। अनि त्यस पछाडि जस्तै अब हाम्रो चाहिँ त्यहाँनिर चाहिँ के हुन्छ त भन्दाखेरि फर्स्ट सुरुमा करेन्ट चाहिँ इन्क्रिज हुन्छ। करेन्ट इन्क्रिज भइसके पछाडि भोल्टेज पनि प्रपोर्सनल्ली चाहिँ जुन इन्क्रिज हुने भइदियो, रिमेन कन्सटेन्ट I not क्या। त्यहाँ भएको कारणले गर्दाखेरि करेन्ट र भोल्टेज केसमा भनेको चाहिँ यहाँनिर चाहिँ हाम्रो जुन ग्राफ पनि बनाइएको छ। त्यसरी गर्दाखेरि चाहिँ अब टङ्सेन्ट इन्ट्रोड्युस कोफिसियन्टहरूको कुरा आउँछ होइन। कोफिसियन्ट पछाडि जस्तै अब टङ्सेन्ट फर्स्ट कोफिसियन्टले चाहिँ के हुन्छ त भन्दाखेरि gas pressure P N E by P known as the Townsend first ionization। Townsend first ionization नै प्रेसर, ग्यास प्रेसरमा डिपेन्ड हुने कुरा भइदियो। त्यो भनेको चाहिँ ई बाई पी हो क्या। यहाँ थोरै बुझ्नुपर्ने कुरा अनि अर्को भने जस्तै अब हाम्रो चाहिँ जस्तै number of electron start from the cathode है। अनि त्यो क्याथोडबाट चाहिँ इलेक्ट्रोनहरू स्टार्ट भइसके पछाडि चाहिँ जब कि हाम्रो चाहिँ त्यो जुन छ नि number of electron directly proportional to the के हुन्छ त भन्दाखेरि डिस्टेन्स क्या, सर्टेन डिस्टेन्स। जस्तै नम्बर अफ इलेक्ट्रोनहरू, जस्तै डिस्टेन्स र इलेक्ट्रोन भनेको डाइरेक्टली प्रोपोर्सनल हुने भइदियो कि त्यो सर्टेन डिस्टेन्समा। जस्तै अब जति नम्बर अफ इलेक्ट्रोनहरू बढ्दै गयो होइन, डिस्टेन्स पनि जुन नजिक छ भने चाहिँ त्यतिखेर चाहिँ त्यो इलेक्ट्रोनहरू चाहिँ छिटै होइन, विदिन सेकेन्डभित्र नै मुभ गर्नु सक्यो। त्यो भएको कारणले गर्दाखेरि dN directly proportional to dx हुन्छ। अब त्यसलाई इक्वल डाइरेक्टली प्रोपोर्सनललाई हटाउनुको लागि चाहिँ एउटा टङ्सेन्ट फर्स्ट कोफिसियन्ट हुन्छ। त्यो टङ्सेन्ट फर्स्ट कोफिसियन्टले चाहिँ के गर्छ त भन्दाखेरि जस्तै कि dN directly proportional to dx भइसके पछाडि योबाट गराउँदाखेरि लगको टर्ममा होइन, डेरिभेटिभ गरेर डिफ्रेन्सिएट गरेर चाहिँ गर्न सकिन्छ। त्यो भइसके पछाडि अब हाम्रो लास्टमा त्योलाई जुन डिफ्रेन्सिएट गरिसके पछाडि लगको टर्ममा लगिसके पछाडि हाम्रो चाहिँ एन भनेको नम्बर अफ इलेक्ट्रोन भनेको चाहिँ number of electron after distance गराउँदाखेरि चाहिँ N is equal to N naught eco power alpha x हुन्छ। अल्फा मिन्स टङ्सेन्ट फर्स्ट कोफिसियन्ट। अनि त्यो in terms of the number of electron त भइदियो, इन टर्म्स अफ करेन्टको टर्ममा चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो चाहिँ I is equal to I naught eco power alpha d हुन्छ। D means distance, where alpha भनेको Thomson first ionization, I means current, d means distance है, you know. त्यो भएको कारणले गर्दाखेरि चाहिँ टङ्सेन ब्रेकडाउन क्राइटेरिया पनि हेरौँ न। ब्रेकडाउन क्राइटेरिया पनि छ। When a voltage between the anode and cathode is increase, the current and anode is, अब जस्तै एउटै हो कि जस्तै in terms of number of electron भन्दाखेरि N is equal to N naught eco power alpha x भएको जस्तै करेन्टको टर्ममा इन टर्म्स अफ करेन्ट भनेको I is equal to I naught eco power alpha d हुन्छ, वेयर टङ्सेन फर्स्ट थ्योरीले चाहिँ यसरी चाहिँ दिन्छ क्या, करेन्ट र नम्बर अफ जस्तै इलेक्ट्रोनको टर्ममा है, त्यसरी दिन्छ। अनि यसलाई भने चाहिँ हाम्रो कन्डिसनहरू क्राइटेरियाहरू पनि यहाँनिर ट्याक्क दिएको छ है त। अनि पासेन्स लले यस्तो राम्रो कुरा गर्नुहुन्छ नि। पासेन्स ल भनेको चाहिँ कस्तो हो भने यो भनेको चाहिँ जस्तै हामीले त्यो ब्रेकडाउन क्राइटेरिया निकालिन्छ नि ग्यासको, त्यही टर्मबाट चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ क्या हामीले लेख्नुको लागि चाहिँ। यो कहाँबाट आयो, कसरी आयो भन्ने कुराको यहाँनिर मतलब छैन कि जस्तै सुरुबाट बुझ्दै गयो भने मात्रै थाहा हुन्छ क्या, नत्र भने पासेन्स लको चाहिँ थाहा हुँदैन। पासेन्स लले यस्तो भन्छ कि जस्तै कि त्यो गामा इन्टु eco power alpha d minus one is equal to one गर्दाखेरि अथवा गामा eco power alpha d is equal to zero भन्ने पनि हुन्छ, केही फरक पर्दैन। Where coefficient of the alpha and gamma are the function of E by P। E by P भनेको चाहिँ जस्तै त्यसको चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै अल्फा बाई पी गर्ने, अनि त्यो function of E by P। Function of E by P भन्नु नै हाम्रो के हुन्छ त भन्दाखेरि जस्तै पास्चेन्स ल हो। यसले चाहिँ जुन हाम्रो ई भनेको त के हुन्छ त भन्दाखेरि इलेक्ट्रिक फिल्ड हो है। ई भनेको, भी भनेको जस्तै पोटेन्सियल डिफरेन्स, अनि डी भनेको distance, where E is equal to electric field is equal to potential difference per distance गर्दाखेरि चाहिँ हाम्रो चाहिँ इलेक्ट्रिक फिल्ड आउँछ। The breakdown voltage as the V is equal to function of potential pressure into potential difference हुन्छ क्या। This means this equation is known as Paschen's law, has been the experimental established for the many gases. It is very important law in the high voltage engineering. So यसमा भनेको चाहिँ जस्तै पास्चेन्स लले के भन्नु खोजेको छ भने चाहिँ जस्तै पास्चेन्स लको ब्रेकडाउन भोल्टेज भनेको चाहिँ function of pressure into distance होइन, पोटेन्सियल डिफरेन्स। अनि त्यसरी पास्चेन्स लले डिस्क्राइब गर्नु खोजेको चाहिँ जस्तै relationship between the voltage require cause the electrical breakdown gas। अनि त्यसरी प्रोडक्ट अफ, यो चाहिँ बुझ्नुपर्छ कि प्रोडक्ट पास्चेन्स ल भन्नु बित्तिकै product of pressure and distance between electrode, यति थाहा भइदियो भने चाहिँ पास्चेन्स लले भन्नु खोजेको कुरा यति नै हो। पास्चेन्स लले के भन्छ त भन्दाखेरि जस्तै product of pressure gas pressure into के हुन्छ त डिस्टेन्स बिट्विन the electrode गरिदियो भने चाहिँ हाम्रो त्यो मिन्स नै पास्चेन्स ल हो क्या। त्यो गर्दाखेरि in essentially state breakdown the voltage function of pressure and times distance value क्या। त्यो गर्दाखेरि चाहिँ जस्तै फङ्सन अफ त्यसको ब्रेकडाउन भनेको चाहिँ के हुन्छ त भन्दाखेरि पास्चेन्स लको चाहिँ ब्रेकडाउन भोल्टेज भनेको चाहिँ function of pressure gas into के हुन्छ त भन्दाखेरि टाइम्स डिस्टेन्स भ्यालु गऱ्यो भने चाहिँ हाम्रो पास्चेन्स ल पनि आउँछ। This is called Paschen's law. पास्चेन्स लको यो लङ मार्क्समा पनि आउनु सक्छ, सर्ट मार्क्समा पनि आउनु सक्छ पास्चेन्स ल चाहिँ। लिक्विड ब्रेकडाउन चाहिँ अब यसको चाहिँ नआउनु सक्छ, ग्यास र सोलिडको लिक्विडको पछाडि गर्दा पनि भइहाल्यो। सो यति नै हो आजको लागि चाहिँ। यो जुन हाम्रो पास्चेन्स लसम्ममा चाहिँ यो इम्पोर्टेन्ट इम्पोर्टेन्ट थ्योरीहरू, अनि यो चाहिँ यस्तो खाले प्याटर्नको क्वेसन चाहिँ आइरहेको हुन्छ क्या। यसरी चाहिँ क्वेसन आइरहेको हुन्छ, अनि यसरी क्वेसन सोधिरहेको हुन्छ क्या। यो पास्चेन्स लको सर्ट नोट सोधेर रहेछ नि, त्यस्तै यो चाहिँ नयाँ क्वेसन अनुसार चाहिँ यसरी सोधेको हुन्छ। Thank you.